यही आउँदो असोज 31 गते Jerry on top film release हुँदैछ। अब यो फिल्म रिलिज हुनको लागि जम्मा 24 दिन बाँकी रहेको छ। रिलिज डेट नजिक आइराख्दा जेरी अन टप फिल्मको चर्चै चर्चा भइरहेको छ। यो चलचित्रको टिजर भने रिलिज भइसकेको छ। टिजरले तहल्का मचाइसकेको छ। टिजरलाई दर्शकहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। यसै क्रममा फिल्मको रिलिज डेट नजिक आइराख्दा हिजो सोमबार भने जेरी अन टप फिल्मको पहिलो गीत कस्तुरी बोलको गीत रिलिज भएको थियो। गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको थियो र गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर मेगास्टार अनमोल केसी र आँचल शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र धेरै दर्शकहरूले, हजारौँ दर्शकहरूले कमेन्टमा जेरी अन टप फिल्ममा अनमोल केसी र आँचल शर्माको जोडीले तहल्का मचाउने भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको थियो। तर गीत रिलिज भएको एक दिनमा नै आज युट्युबबाट यो गीत गायब भएको छ। गीत युट्युबबाट गायब भएपछि धेरै दर्शकहरूले एकदमै धेरै चासो देखिरहेका छन्। गीत किन हटाएको, के भयो भनेर दर्शकहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। जेरी अन टप फिल्मको निर्माण टिमले भने गीतमा प्राविधिक समस्या आएको कारणले गर्दाखेरि गीत युट्युबबाट हटाएको बताएका छन् र गीत युट्युबमा चाँडै नै अपलोड हुने पनि बताएका छन्। यतिखेर गीत युट्युबबाट गायब भएपछि हजारौँ दर्शकहरूले एकदमै धेरै चासो देखिरहेका छन् भने चाँडोभन्दा चाँडो गीत युट्युबमा आउनु पर्यो भनेर धेरै दर्शकहरूले कमेन्टहरू पनि गरिरहेका छन्। जेरी अन टप फिल्म असोज 31 गते आउँदैछ। फिल्म रिलिज हुनको लागि 24 दिन बाँकी रहेको छ भने यो चलचित्रको चाँडै नै ट्रेलर पनि रिलिज हुने क्रममा रहेको छ। अबको एक हप्तापछि जेरी अन टप फिल्मको ट्रेलर पनि आउँदैछ। जेरी अन टप फिल्मलाई सुयोग गुरुङले डाइरेक्सन गरेका छन् भने यो चलचित्रमा मेगा स्टार अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे, माग्ने बुढा लगायत थुप्रै मल्टी स्टार कलाकारहरूलाई मुख्य भूमिकामा हामीले देख्न सक्छौँ। र यतिखेर जेरी अन टप फिल्मको राम्रै चर्चा भइरहेको छ। जेरी अन टप फिल्मले बक्स अफिस कलेक्सनमा आगो बाल्छ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। यसै पनि मेगास्टार अनमोल केसीको फ्यान फलो र क्रेज बबालै रहेको छ। गत वर्ष रिलिज भएको फर्की फर्की चलचित्रमा दर्शकहरूले अनमोल र जसिताको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने जेरी अन टप फिल्ममा पहिलोचोटि हामीले अनमोल र आँचल शर्मालाई पनि जोडीको रूपमा देख्न पाउने भएका छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। असोज 31 गते जेरी अन टप आउँदैछ, हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र आज युट्युबबाट गायब भएको गीत अब चाँडै नै युट्युबमा अपलोड हुने क्रममा रहेको छ भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।